संयुक्त राष्ट्रसंघका विज्ञहरुले शाकाहारी खानेकुराले जलवायु परिवर्तनका नकारात्मक प्रभावसँग जुझ्न मद्दत गर्ने बताएका छन्। भूमि प्रयोग र जलवायु परिवर्तन सम्बन्धी एउटा प्रमुख प्रतिवेदनले पश्चिमा मुलुकहरूमा हुने मासु र दुध उत्पादनको ठूलो खपतले विश्वको तापमान बढाइरहेको बताएको छ। तर वैज्ञानिक र अधिकारीहरूले सबैलाई शाकाहारी बन्न अनुरोध भने गरेका छैनन्। उनीहरूले मानिसहरूले मासु कम खाएमा थोरै जमिनको प्रयोग गरेर हुने कृषि उत्पादनले धेरै मानिसहरूलाई खुवाउन सकिने बताएका छन्। संसारका 107 जना वैज्ञानिकले राष्ट्रसंघको Intergovernmental Panel on Climate Change IPCC का लागि तयार पारेको प्रतिवेदनले भूमिलाई प्रभावकारी उपयोग गरे यसले मानवले उत्सर्जन गर्ने भन्दा धेरै कार्बन सोस्न सक्ने बताएको छ। यो प्रतिवेदन स्विजरल्यान्डको जेनेभामा भएको एक छलफलपछि अन्तिम रूपमा आएको हो। वातावरण वैज्ञानिक प्राध्यापक पिट स्मिथले हामी मानिसहरूलाई मासु नखानु भनिरहेका छैनौं, तर पश्चिममा हामी धेरै नै मासु खाइरहेका छौं। प्रतिवेदनले जलवायु परिवर्तनका कारण भूक्षय र मरुभूमिकरण रोक्न जोरदार कार्य गर्न अनुरोध गरेको छ। जलवायु परिवर्तन हाम्रो आहारा आपूर्तिको सुरक्षाका लागि खतरा हो। बढ्दो तापक्रम, बढ्दो वर्षा र मौसम सम्बन्धी प्रतिकूल अवस्थाका कारण बाली र वस्तुभाउलाई असर परिरहेको छ। तर खानेकुरा उत्पादनले पनि विश्व तापमानलाई असर गरिरहेको छ। कृषि र वन कार्यालयबाट एक तिहाई हरित ग्यास उत्सर्जन हुन्छ। वस्तुभावले पनि मिथेन ग्यास उत्सर्जन गर्छन्, जसले विश्वको तापमान बढाउँछ। मासु उत्पादनको वातावरणीय असर धेरै शाकाहारीका लागि महत्त्वपूर्ण छ। ब्रिटेनमा नोफिप भन्ने एक समूह क्याटरिङ सेवाहरूलाई मासुका परिकार हटाउन अनुरोध गर्छ। अमेरिकामा शाकाहारी बर्गर मासु जस्तै स्वाद आउने वनस्पति उत्पादनबाट बनाइन्छ। तर चीनसहित केही स्थानहरूमा मासुको खपत बढिरहेको छ। मानवीय गतिविधिका कारण उत्सर्जन गर्ने अतिरिक्त कार्बन ग्यासले विशेष गरी उत्तरी गोलार्धमा वनजंगलका लागि सहयोगी हुन्छ। यसले पनि जलवायु परिवर्तन गर्न सहयोग गर्छ, तर सबै सन्तुलनमा भर पर्छ। विज्ञहरूका अनुसार यदि पृथ्वी धेरै तात्यो भने सम्भावना कम हुन्छ। प्रतिवेदनका अनुसार भूमध्य रेखा नजिकका स्थानमा तापक्रमको परिवर्तनले वनस्पतिहरू हराउन थालिसकेका छन्। जलवायु प्रणालीबाट माटोलाई कहिलेकाहीँ वास्ता गरिँदैन, तर माटो समुद्रपछि दोस्रो ठूलो कार्बन भण्डारण गर्ने वस्तु हो। वनस्पतिले हावाबाट सोसेका कार्बन डाइअक्साइडहरूलाई माटोमा भण्डार गर्छन्, तर वन विनाश र नराम्रो कृषि अभ्यासले माटोको क्षमता कम गर्छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।